भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक गाइजहरूमा मैले यो बागलुङको भगवती मन्दिरको गेटैबाट मैले तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यस च्यानलले तपाईँहरूलाई आज यो बागलुङ भगवतीको पुरै मन्दिरको दर्शन गराउनेछ। मैले पनि यहाँ चाहिँ दर्शन गर्न आएको छु, भगवतीको आशीर्वाद दिन आएको। यो भगवतीको आशीर्वादले यस च्यानललाई पनि अवश्य पनि राम्रो हुनेछ। यो युट्युब च्यानल भिजिटर तिलक सिलवाललाई पनि यस च्यानललाई एकदम हाम्रो देवी भगवतीको चाहिँ आशीर्वाद मिल्नेछ र तपाईँहरू गाइजहरूलाई पनि, तपाईँहरू दर्शक वृन्दहरूलाई पनि यो भिडियो हेरेर तपाईँहरूले पनि पुण्य प्राप्त गर्नुहुनेछ। तपाईँहरूलाई पनि देवीले तपाईँहरूलाई पनि आशीर्वाद दिनुहुन्छ भन्ने मैले अपेक्षा गर्दै यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न बाँकी भए सब्सक्राइब गरेर पुरै भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। सब्सक्राइब गरेको भए पुरै भिडियो हेरेर च्यानललाई लाइक कमेन्ट सेयर गरेर मलाई आगामी दिनमा नयाँ नयाँ भ्लगहरू बनाउने तपाईँहरूले प्रेरणा दिँदै च्यानललाई माया गरिदिनु होला र तपाईँहरूलाई पनि शुभ होस्, जय होस् भन्दै म अब देवी भगवती बागलुङकी कालिकाको मन्दिरतर्फ म लिएर जाँदैछु। गाइज, अब भिडियो पुरै हेर्नुहोला भन्ने अपेक्षा गर्दछु। र गाइज हेर्नुहोस् त, welcome to बागलुङ। अब त्यहाँ चाहिँ ठ्याक्क यो मालढुङ्गाको पुल है, यो तरेपछि ठ्याक्कै चाहिँ बागलुङ पुगिन्छ है। अब माथि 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 जाने बाटो छ। Welcome to बागलुङ। अब यो ढिपको माथि चाहिँ देवीथानको मन्दिर छ। यो माथि तल कालीगण्डकी, हेर्नुहोस् कति ठुलो कालीगण्डकी बगेको छ, छ्याङ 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 छ्याङ। त्यो काठे खोलो हो है। अब यो मालढुङ्गाको पुल भइहाल्यो है। अब ल हेर्नुहोस्, welcome to बागलुङ। दर्शक गाइज हेर्नुहोस्, अब यो कालीगण्डकीको चाहिँ पुल, यो मालढुङ्गाको पुल भन्छ। अब यतातिर जाने चाहिँ यो म्याग्दीतिर जाने बाटो हो होइन, त्यो कालीगण्डकीको पुल हो होइन। मैले तपाईँहरूलाई पुल नजिकै लिएर गएर देखाउँछु है। कालीगण्डकीको पुल लम्बाइ 114.1 मिटर है। अब यो चाहिँ 114.1 मिटर हो। अब यहाँबाट बागलुङको सीमा क्षेत्र प्रारम्भ हुन्छ गाइज है, यो पुलबाट है। अब यता चाहिँ पर्वत, यता पर्वत है, यता पर्वत हो यो है। अब यहाँबाट चाहिँ यो म्याग्दी जाने बाटो हो, हेर्नुहोस् है, त्यो म्याग्दी जाने बाटो हो। अब यहाँबाट चाहिँ सीमा क्षेत्र समाप्त भनेर यो पुलबाट चाहिँ यो पर्वतको चाहिँ भागलाई भन्यो। त्यसपछि चाहिँ बागलुङ लाग्छ, त्यो गेट चाहिँ सुरु भयो ऊ बागलुङको, देख्नुभयो। अनि अघि मैले देखाएको थिएँ welcome to बागलुङ भनेर चाहिँ, ल हेर्नुहोस्, welcome to बागलुङ भनेर यसरी चाहिँ देखाएको छ है। अब यहाँ माथि चाहिँ देवी थानको मन्दिर हो है। म त्यही मन्दिरमा तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु, हेर्नुहोस् है। यो मैले आउट दृश्य लिएर तपाईँहरूलाई देखाएको। गाइज ल हेर्नुहोस्, कालिका भगवती मन्दिरको यो मुख्य प्रवेशद्वार देख्नुभयो तपाईँहरूलाई। अब मैले मुख्य प्रवेशद्वारमा यहाँ चाहिँ तपाईँको ठुल्ठुला रोचेहरू छन् है। अब यहाँ स्वागतम भनेर चाहिँ लेखिएको छ है गाइज है, यहाँ स्वागतम भनेर भनिएको छ। हेर्नुहोस्, अब यहाँको बाहिरी वातावरण म देखाउँछु तपाईँहरूलाई। अब हेर्नुहोस्, त्यो चाहिँ हाइवे हो है, त्यो ठुलो ठुलो बाटो हो, त्यहाँबाट चाहिँ आइन्छ। अब त्यहाँबाट गाडीहरू चाहिँ आउनु जाने गरिराखेका छन्। अब यी चाहिँ फुल प्रसादहरू बिक्री गर्ने पसलहरू बाहिर फेर छन् हेर्नुहोस् है। अब यी फुल प्रसादहरू चाहिँ यहाँबाट बिक्री गर्छन्। अब यहाँ आज पानी आइरहेको छ, मौसम अलिकति क्लियर छैन गाइज है। यही पानी आएको चाहिँ पानीको बावजुद पनि म आज कालिका भगवतीको दर्शन पनि गर्छु, गाइजहरूलाई मैले चाहिँ भिडियो खिचेर पनि देखाउँछु भनेर म आएको छु गाइज। अब मैले तपाईँहरूलाई यो गेटबाट भित्र चाहिँ लिएर जाँदैछु। अब यहाँ के के छ, कसो छ भन्ने कुराहरू मैले तपाईँहरूलाई देखाउने छु गाइज है। अब यो बागलुङ कालिका भगवती भनेको एकदम अपार शक्ति भएको देवी हुन्। अब यहाँ चाहिँ तपाईँको बागलुङ है, बाघका लुङहरू हुन्थे अरे। लुङ भनेको लामो लस्करहरू। यो जङ्गलमा पहिले पहिले यो जङ्गलमा बाघका लुङहरू हुन्थे भनेर चाहिँ बागलुङ नाम राखेको, बाघको लुङ लस्कर भएको हुनाले बागलुङ राखेको हुनाले हेर्नु।
अब यहाँ चाहिँ स्वागत गर्दछौँ भनेर चाहिँ लेखिया छ है। अब यहाँ घन्टी झुन्डाइएको छ। अब यहाँ गेट पनि बनाइएको छ। यहाँबाट गाडी लान मिल्दैन गाइज है, गाडी लान यी ढुङ्गाहरू छापेर हेर्नुहोस् कति राम्रो बनाएको छ हेर्नुहोस् है। अब जङ्गल हेर्नुहोस्, जङ्गल ल हेर्नुहोस् है जङ्गल। अब यो बाहिरपट्टि बाहिरको चाहिँ म जुन पसेँ त्यही गेट देखाएको छु गाइज है। ल हेर्नुहोस् अब यस्तो राम्रो, पहिले यहाँ चाहिँ यस्तो ढुङ्गा छापेको थिएन है, यहाँ धुलो माटो हिलो हुन्थ्यो। अहिले हेर्नुहोस् बाटो यस्तो राम्रो बनाएको छ पैदल गर्नको लागि। यो दिन प्रतिदिन प्रगति भएको छ गाइज है। दर्शकहरू आउने जाने भइराखेको छ है। ल हेर्नुहोस् उहाँहरू चाहिँ आउनु भएको छ, दर्शकहरू आउनु भएको छ। नमस्कार है, नमस्कार सर म्याडमहरू, कहाँबाट आउनुभयो सर?
नमस्कार। हामीहरू म्याग्दीबाट।
म्याग्दीबाट दर्शनको लागि आउनुभएको।
हजुर।
अनि ल भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है।
हजुर हजुर।
अनि दर्शन गर्नुभयो, के भाकल थियो हजुरहरूको?
आरामसँग दर्शन गरेर आइयो। भाकल थिएन यसो चाहिँ कालिका देवी भगवतीमा चाहिँ यसो आएर अलिकति।
जस प्रायः जसो चाहिँ दर्शन गरौँ भनेर आउनुभएको है।
हजुर हजुर।
आज भिडभाड छ कि छैन?
भिडभाड छैन, राम्रो चाहिँ पूजा गरियो।
ए राम्रोसित पूजा गरियो।
ठिक्क विशेष छ आज, त्यति भिड छैन।
ए हो, ल भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नु होला, यहाँ चाहिँ हजुरहरूको भिडियो आउँछ है।
हजुर हजुर हजुर
है भिजिटर तिलक सिलवाल सम्झनुहोस् है।
हजुर हजुर।
है ल उहाँहरू पनि दर्शन गरेर आउनु भएको रहेछ गाइज है। गाइज यहाँ चाहिँ घन्टीहरू चाहिँ झुन्डाइएको छ बाटामा। अब यहाँ एउटा रुख छ हेर्नुहोस्, यो है, यो बरको रुखमा तपाईँको ढाडसाड दुख्यो भने यहाँ चाहिँ हो, यहाँ चाहिँ तपाईँको ढाड सिधा बनाएर हो, यो चाहिँ छ नि ठाडो, यो ढाड सिधा बनाएर चाहिँ यहाँ बस्यो भने ढाड दुख्न चाहिँ छोड्छ भन्ने कुराहरू चाहिँ यो किंवदन्ती छ है। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम छ।
खाता अलि उता उता गर्नुहोस् त बुवा।
हजुर,
अनि कहाँ पुगेर आउनुभयो बुवा?
म देवीथान मन्दिरमा दर्शन गरेर भिड आज त्यति छैन।
देवीथान दर्शन गरेर आउनुभयो। आज भिडभाड छ कि छैन? त्यति छैन।
हजुर,
ए अनि नित्य आउनुहुन्छ कि आज धेरै समयमा आउनुभयो?
म प्रायः आउँछु।
प्रायः जसो आउनुहुन्छ। अनि यो शक्ति के छ बुवा यहाँ? यो हाम्रो देवीको चाहिँ मन्दिरमा शक्ति छ भन्छन्, भयङ्कर शक्ति छ।
हजुर हजुर हजुर
पहिले बाघका लस्करहरू हिँड्थे, बागलुङ भयो भन्थे होइन, बाघका लुङ भयो, लुङ भनेको लामो भनेर मैले सुने।
हजुर हजुर, लामो। हजुर हजुर, त्यही हामीले सुनेको पनि त्यही हो।
हजुरको विचारमा के छ?
यहाँको हिजो चाहिँ बुढाहरूले भन्ने के भन्ने सुनेको त्यही हो।
अहिले पनि बाघ हिँड्छन् अरे?
हिँड्छन् बाघ, हिँड्छन्, छन् बाघ, छन् बाघ छन्, जङ्गल ठुलो छ।
हिँड्छन् है, यहाँ जङ्गलमा बाघ छन्। ए यी जङ्गलमा छन् बाघ? ए ठुलो छ नि जङ्गल है। अनि अरू दैवी शक्ति चाहिँ के छ? हाम्रो देवीसित जे मागो त्यही पाइन्छ भन्ने कुरा नि छ,
शक्ति हाम्रो परम्परा पूर्वदेखि कालदेखि चलेको भगवान्को शक्ति छ यहाँ, महाकाली मालक्ष्मी छ।
शक्ति छ है। ए हजुरले पनि आफ्नो चाहिँ शक्ति आफूलाई चाहिँ जुन वरदान मागेर आउनुभयो है, खातालाई अलि उता लानुहोस् भयो।
हजुर हजुर हजुर,
अनि अरू सबै ठिक छ?
एकदम ठिक छ।
महिना महिना आउनुहुन्छ?
नै म प्रायः जसो आउँछु, महिना नै म मङ्गलबार शनिबार विशेष आइरहेको छु।
हजुर हजुर।
अहिले नै आउँछु त।
ल हजुरलाई चाहिँ भगवान्ले रक्षा गरून्, देवी माताले आशीर्वाद दिउन्, हामी सबैलाई दिउन् है।
हजुर हजुर, ल बाउलाई बाउलाई रक्षा गरौँ।
भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नु होला है।
हजुर।
है गाइज ल हेर्नुहोस्, बाटामा यी सानसाना चाहिँ मूर्ति, देवताका चाहिँ मूर्तिहरू छन् है। अब यहाँबाट चाहिँ बाटो फाट्यो है। अब हामी चाहिँ यताबाट यता यो बाटो दाहिनेतिर चाहिँ जानुपर्छ है। अब रुखहरू हेर्नुहोस् त, सजाएर राखेको, पुरै रङ लगाएर चाहिँ राखिएको छ गाइज है। म हिँडिराखेको छु हेर्नुहोस् है। अब यो एकदम ढुङ्गा छापेको बाटो एकदम राम्रो रहेछ है। अब जङ्गलहरू हेर्नुहोस्, यतातिर यस्तो जङ्गल छ, ल हेर्नुहोस् है, जङ्गल यस्तो चाहिँ राम्रो छ। यहाँ बाघ हिँड्छन् अहिले राति पनि, अहिले पनि चाहिँ बाघ हुन्छन् यहाँ है। यो पुरै पहिले चाहिँ बाघकै लस्कर चाहिँ हिँड्थ्यो अरे यहाँ। ल हेर्नुहोस् गाइज है। गाइज यहाँ खानेपानी, शुद्ध खानेपानीको व्यवस्था पनि बाटोमा छ। अब यो भक्तजनहरू चाहिँ आएर थाक्छन्, थाकेका हुन्छन्, खराएका हुन्छन् भनेर त्यहाँ खानेपानीको व्यवस्था छ। अब यहाँ गङ्गाजल स्नान हेर्नुहोस्, तल कालीगण्डकीको पानी लिएर आएर यहाँ मोटरले तानेर यहाँ चाहिँ गङ्गाजल स्नान भनेर चाहिँ यहाँ त्यो धाराबाट चाहिँ नुहाउने बनाइएको छ गाइज है। ल हेर्नुहोस् त, ठ्याक्क त्यो धाराबाट कालीगण्डकीको चाहिँ जलले नुहाउने पानी आइराखेको छ। ल हेर्नु, यी शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, शिवरात्रि, महागौरी, कालरात्रि। ल हेर्नुहोस् है। अब यो चाहिँ तपाईँको यो देवीका नाम हुन् हेर्नुहोस्।
यी गङ्गाजल स्नान गृह देख्नुभयो? ल हेर्नुहोस् है, यस्तो चाहिँ छ। 9वटा देवीको नामसहित है, नवरात्रि भनिन्छ नि दसैँमा, हो तिनै 9वटा देवीको चाहिँ नामसहितका धारा। ल हेर्नुहोस् है, गङ्गा स्नान घर अरे। अब हेर्नुहोस्, ल हेर्नुहोस्, अब भक्तजनहरू पनि आइराख्नु भएको छ। यही बाटो चाहिँ सर्लक्क म हिँडिराखेको छु। हेर्नु टाढा छ, मूल गेटबाट तपाईँको 10 मिनट लाग्छ कम्तीमा। हेर्नुहोस् है, 10 मिनटको चाहिँ बाटो जानुपर्छ गाइज। ल हेर्नुहोस्, अब यहाँ पुरा हनुमानजीको चाहिँ मूर्ति छ यहाँ। ल हेर्नुहोस्, जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमानजी है, हनुमानजी। ल हेर्नुहोस् यता मूर्ति हेर्नुहोस् त, कति सुन्दर मूर्ति। यहाँ घन्टाहरू झुन्नाएका छन्। ल हेर्नुहोस् है, ल हेर्नु, अब नजिक नजिक आइसकेको छ है गाई। अब नजिक नजिक आएको छ, जुम गरेर मैले देखाएँ नि गाइज। ल हेर्नु, म छाता ओढेरै आइरहेको छु है, पानी आइराखेको छ। ल हेर्नुहोस् है, छाता ओढेरै म हिँडिराखेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, छाता ओढेरै चाहिँ म हिँडिराखेको छु। आकाशबाट पानी आइराखेको छ। आज दर्शन गर्ने दिन छाता ओढेरै आइरहेको छु म। ल हेर्नुहोस्, बाटो अब नजिक आउनु लाग्यो, अब नजिक आउन लाग्यो। यता पनि मान्छे आउने जाने भइराखेको छ है। हेर्नुहोस् है गाइज, ल हेर्नुहोस्, अब त ठ्याक्कै एकदम नजिकै है, 100 मिटरको दूरीमा आइरहेको छु। अब यहाँ चाहिँ घन्टाहरू चाहिँ झुन्डाइरहेका छन्, टन्डङ र टन्डङ चाहिँ पारेर यहाँ दर्शक गाइजहरू चाहिँ है बजाउँदै हिँडेका छन्। ल हेर्नुहोस् है, पानी आइराखेको छ र पनि चाहिँ यहाँ दर्शकहरू, यो भक्तालुहरू, तपाईँको भाकल गरेका भक्तालुहरू आउने जाने आउने जाने छ। बागलुङकी देवीको भयङ्कर ठुलो शक्ति छ। हेर्नुहोस्, आफूलाई तपाईँलाई जे चाहिँ तपाईँले कल्पना गर्नुभयो त्यो चाहिँ पुरा हुन्छ भन्ने कुराहरू किंवदन्ती छ। हेर्नुहोस् है, पक्का पनि यहाँ यस्तो यो जङ्गलको बिचमा चाहिँ यो मन्दिर हुनु भनेको यो कैयौँ वर्ष पहिले हुनु भनेको यो सानोतिनो कुरो होइन गाइज है। ल हेर्नुहोस्, अब यो ठ्याक्कै मन्दिरको परिसर हो। मन्दिरको परिसरमा म लिएर आइसकेँ गाइज है। अब मन्दिर चाहिँ त्यहाँ अगाडि, ल हेर्नुहोस् मन्दिर है, ल हेर्नुहोस् मन्दिर, ल हेर्नुहोस् है, मन्दिर देख्नुभयो। मन्दिरको अगाडि मान्छेको भिडभाड पनि छ। ल हेर्नुहोस् है, ल हेर्नु, घाम त घाम लागेको छैन, घाम नलाग्दाखेरि अब यो मौसमले अलिकति क्लियर चाहिँ नदेखाउन सक्छ है। अब यो कमलको फुल है, यो लोटस प्लान्ट, ल हेर्नुहोस्, यो आर्टिफिसियल बनाएको यहाँ बत्ती सत्ती बाल्ने ओर्ने। ल हेर्नुहोस् यहाँ तुलसीको बोट है। ल हेर्नुहोस् गाइज, अब चाहिँ म तपाईँहरूलाई यहाँ चाहिँ यो बाघ, ठ्याक्कै बाघ हेर्नुहोस् त, नामै बागलुङ, त्यसै बागलुङ भने होइन नि, बाघको लुङ भएर है। अनि यी नन्दी यिनका कानमा चाहिँ गएर फुकेपछि तपाईँको यिनले चाहिँ भगवान्लाई कुरो पुऱ्याउँछन् अरे नन्दीले। ल हेर्नुहोस् है, अब यो शिला ल हेर्नुहोस् है, यति ठुलो। अनि त्यहाँ यो रोचे, ल हेर्नुहोस् कति ठुल्ठुला रोचे छन्, दुईवटा रोचे छन् हेर्नुहोस्। अब मुख्य चाहिँ द्वार भने त्यो हो गाइज है। ल हेर्नुहोस् मुख्य द्वार, ल हेर्नुहोस् मुख्य द्वार यहाँभित्र हो देवी कालिकाको है। यहाँ भक्तजनहरू चाहिँ त्यहाँ लाइनमा बस्नु भएको छ, देख्नुभयो। अब यस्तो चाहिँ वातावरण छ हेर्नुहोस् यहाँको गाइज है। अब यहाँ त्रिशूल हेर्नुहोस् है, यो महादेवको मन्दिरहरूमा त्रिशूल छ, यहाँ देवीको मन्दिरमा पनि त्रिशूल छ हेर्नुहोस् है। अब नरिवल फुटाउने ठाउँ भनेर भनेको छ है, अकला देवी मन्दिर अरे ल हेर्नुहोस् है। त्यहाँ परेवाहरू हेर्नुहोस् त गाइज, ल हेर्नुहोस्, ए परेवाहरूले चाहिँ चारो खाइरहेको छ। यहाँ चाहिँ परेवा ल्याएर उडाइन्छ गाइज है, परेवाहरू लिएर आएर उडाइन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् त कसरी रमाएर खाएछन्। ल हेर्नुहोस् गाइज, हेर्नुहोस् कति खुसी भएर चामल खाइरहेछन्। ल हेर्नुहोस् है। अब यो बागलुङकी भगवती भनेपछि तपाईँको यो वर्णन गरी साध्यै छैन कि, यो त धर्मशास्त्रमा छ, ठुलो शक्ति चाहिँ भएकी चाहिँ देवी हुन् है गाइस। अब तपाईँहरू नआउनु भएको हो भने तपाईँहरू एकचोटि जसरी नै आउनुहोस्। ल अब यहाँ चाहिँ देवीकै मूर्ति यहाँ बाहिर सानो चाहिँ मन्दिरमा देवीकै मूर्ति छ है। अब यहाँ हेर्नु गार्डन पनि छ, हेर्नुहोस् गार्डन छ, हेर्नुहोस् है। अब चाहिँ परेवाहरू उडेका छन्, यता उडेका छन्, उता उडेका छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब यहाँ टिको लाउने ठाउँ पनि छ। यहाँ चाहिँ भित्रको मन्दिरको चाहिँ टिको लगाइन्छ। हेर्नुहोस् सबै यस्तो पानीमा पनि सबै भक्तजनहरू चाहिँ आउनु भएको छ है। अरूभन्दा नि बाघ चाहिँ खतरा लागेको मलाई, नामै बागलुङ है। यही बाघको चाहिँ लामो लामो लसर भएको हुनाले बागलुङ भनेर राखेका हुन् भनेर चाहिँ भनिन्छ है। यो बाघको लुङ, बाघको लुङ भनेर चाहिँ बागलुङ, बाघको लाइन भएको हुनाले बागलुङ भनेर चाहिँ भनेको हो भन्ने कुराहरू गाइस मैले चाहिँ सुनेको है। ल हेर्नुहोस् त देवीको मन्दिर। अब यो खम्बा भयो है। ल हेर्नुहोस्, अब म पछाडिबाट पनि देखाउँछु है गाइस तपाईँहरूलाई, म वरिपरि घुम्छु। अब यहाँ तपाईँको हेर्नुहोस् है, अब यहाँ चाहिँ पूजासुजा गर्ने पण्डितहरू बस्ने ठाउँ रहेछ। अब त्यहाँ म्युजिकहरू चाहिँ रहेछन् त्यहाँ है। अब यहाँ चाहिँ सानो मन्दिर, परेवाहरूले चाहिँ खाइराखेका छन्, हेर्नुहोस् है। ल हेर्नुहोस्, त्यहाँ पण्डितहरूले चाहिँ पूजासुजा गर्ने ओर्ने छ यहाँ। त्यहाँ आएर चाहिँ पूजासुजा गर्न सकिन्छ है, पूजासुजा गर्न सकिन्छ। यहाँ चाहिँ पण्डितहरूले चाहिँ पूजा गर्ने ठाउँ हो है। तपाईँहरूले पनि पूजा गर्नु पऱ्यो भने त्यहाँ आइन्छ। यो पछाडिको भाग, यो मन्दिरको चाहिँ पछाडिबाट खिचिएको दृश्य हो। आज मौसम चाहिँ क्लियर नभएको हुनाले त्यति राम्रो चाहिँ आउन सकेका छैन। अब यहाँ पनि यस्तो चाहिँ मन्दिर छ, चारैतिर यज्ञशाला रहेछ, यज्ञशाला, यहाँ यज्ञशाला है। ल हेर्नुहोस्, मैले यो भागबाट देखाएँ है। यो भागबाट देखाएँ। यो माथि शिरमा अलिक तलक्क तल्कियो छ माथिको त्यो लाइटले गर्दाखेरि है गाइस। अब यो पछाडिको पनि एउटा ढोका हो, यो ढोकाबाट पनि दर्शन गर्न सकिन्छ। यो मन्दिरको ढोका हो, यहाँबाट चाहिँ दर्शन गर्न सकिन्छ त्यो है। त्यो ढोकाबाट यहाँबाट चाहिँ टिको लाउने होइन, पैसा चढाउने गर्न सकिन्छ। यो बत्ती बाल्ने ठाउँहरू भए, बत्ती बालिराखेका छन् यहाँ है, सबै बत्ती बालिराखेका छन् गाइस है। ल हेर्नुहोस् गाइस है, पुरै मैले चाहिँ मन्दिरै राउन्ड लाएँ, पुरै मन्दिर राउन्ड लाएँ गाइस है। देख्नुभयो? क्यामेरा मैले चाहिँ जताततै चाहिँ घुमाएर तपाईँहरूलाई कसरी प्रष्ट हुन्छ भन्ने कुराहरू मैले देखाइराखेको छु है। तपाईहरुलाई कसरी प्रष्ट गराउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भिडियो है भन्ने मलाई चिन्ता छ। मैले त्यही भएर चाहिँ प्रयास गरिराखेको छु, कसरी राम्रो बनाउने, कसरी दृश्य समेट्ने भनेर चाहिँ मैले तपाईहरुलाई यो बागलुङकी देवी भनेको तपाईको हाम्रो पश्चिम क्षेत्रको मनोकामना, विन्ध्यवासिनी, कालबाराही, भद्रकाली, बागलुङ कालिका, यी चाहिँ एकदम टप लेभलका चाहिँ देवीहरू हुन् है। यहाँ चाहिँ तपाईको सबै देवदेवीहरूमा एकदम शक्ति चाहिँ भएको कुराहरू हामीले चाहिँ सुन्नमा पाइन्छ गाइज है। त्यो हुनाले चाहिँ यो यहाँ चाहिँ भाकल गरेपछि आएर पूजा गरियो भने मनको चाहिँ कामनाहरू पुरा हुन्छ है गाइज है। अब यो तपाईको यो सारा कुराहरू मैले तपाईहरुलाई चाहिँ यो क्यामेरामा कैद गरेर देखाएँ है। अब तपाईहरुलाई कुनै यो देखेपछि त है बागलुङको चाहिँ मन्दिर कस्तो रहेछ है, बागलुङको मन्दिरमा जान चाहिँ कताबाट जान सकिने रहेछ, त्यहाँ चाहिँ के कस्ता कुराहरू देख्न पाइने रहेछ भन्ने कुराहरू तपाईहरुलाई कुनै कन्फ्युज होला जस्तो मलाई लाग्दैन है। अब मैले तपाईहरुलाई अब यति क्लियर चाहिँ बनाएर देखाएँ कि अब यसको अब सीमै छैन है। त्यो हुनाले तपाईहरु आए जस्तै बनाए, तर आउनुहोस् तपाईहरु है, दर्शन गर्न आउनुहोस्। भिडियो हेरेपछि तपाईहरु चाहिँ दर्शन गर्न आउनुहोस्। अब देवीको मन्दिरमा दर्शन गरेपछि धेरै राम्रो हुन्छ। मैले पनि देवी मातासित मैले पनि वर मागेको छु है। अब युट्युब च्यानलको लागि चाहिँ देवीको आशीर्वाद मागेको छु। युट्युब च्यानल राम्रो होस्, सफल होस् र दर्शकहरूको माया यो च्यानलले पाओस्। धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरून् र सबै प्यारो चाहिँ च्यानल बन्न सकोस्। यो जनताको मुटुमा चाहिँ, मनमुटुमा चाहिँ यो च्यानल रहन सकोस्। च्यानलले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भ्लगहरू चाहिँ उत्पादन गरेर दिन सकोस् र तपाईहरुलाई दिन प्रतिदिन नौलो अनुभूति दिन सकोस्, नौलो सन्देश दिन सकोस् भन्ने चाहिँ मैले हाम्रो देवी मातासित मैले पनि आशीर्वाद मागेको छु। र सबै कुराहरू चाहिँ अवश्य पनि हाम्रो देवी माताले कामना हामीले आँटेताएको चाहिँ पुरा कुराहरू पुरा गर्नमा देवीको माताको आशीर्वाद पक्का मिल्छ भन्ने मैले अपेक्षा गरेको छु गाइज है। अब मैले देखाउन पर्ने कुराहरू अब यिनै हुन् गाइज है। मैले देखाइसकेँ। यो यताको ढोका पनि देखाएँ, उताको ढोका पनि देखाएँ, अगाडि पछाडि सबै देखाएँ है गाइज। अब तपाईहरुलाई कुनै कन्फ्युज लाग्ने कुराहरू केही छैनन् है। अब तपाईहरु आएर आफै यहाँ चाहिँ दर्शन गर्नुहोस्। अवश्य पनि दर्शन गरेपछि अवश्य पनि चाहिँ फल प्राप्त हुन्छ। भगवानले चाहिँ देवीले हामीलाई आशीर्वाद दिनुहुन्छ हैन, मनको चाहना पुरा हुन्छ। तपाईहरुको पनि राम्रो होस्, सुख होस्, शुभ होस्। देवी मातासित मैले त्यही प्रार्थना गर्दछु, मलाई पनि राम्रो होस्, सुख होस्, राम्रो होस्, सुख शान्ति आनन्द। गाइज मैले लाइभ नै तपाईलाई यो देवीथानबाटै मैले सबै कुराहरू देखाएँ हैन, तपाईहरुलाई चाहिँ वर्णन पनि गरेँ, सबै कुराहरू चाहिँ स्थलगत रूपमै गएर अगाडि पछाडिका कुराहरू सबै चाहिँ मैले तपाईहरुलाई देखाएर लाइभै देखाएको छु। हेर्नुहोस् अहिले पनि चाहिँ देखाइरहेको छु मन्दिर ब्याकग्राउन्डमा हाम्रो देवी माताको मन्दिर है। ल हेर्नुहोस् है, अब यो ब्याकग्राउन्डमा अब यो आउने ठाउँमा घन्टाहरू झुन्डिएका छन् है। अब सारा कुराहरू चाहिँ हेर्नुहोस्, कति राम्रो चाहिँ दृश्य, कति राम्रो सुन्दर चाहिँ दृश्य है। भगवानको चाहिँ चरण कमलमा आइसकेपछि हेर्नुहोस् यति आनन्द हुँदो रहेछ। हेर्नुहोस् मन नै शान्त हुने, अरूलाई देख्दाखेरि पनि आनन्द हुने गाइज है। अब यस्तो चाहिँ ठाउँमा तपाईँहरू पनि आउनुहोस् है। मैले पनि आउने चाहिँ तपाईँको मैले यहाँहरूलाई आउनको लागि चाहिँ प्रेरणा चाहिँ दिन चाहन्छु। आउनुहोस्, हेर्नुहोस्, मन्दिरको दर्शन गर्नुहोस् भन्ने चाहिँ मैले तपाईँहरूलाई सन्देश दिन चाहन्छु। मैले पनि दर्शन गरेँ है। अब पुरै चाहिँ यो मन्दिर चाहिँ परिक्रमा गरेरै आइसकेँ गाइज है। त्यो हुनाले अब मैले अन्तिममा के भन्न चाहन्छु भने भिजिटर तिलक सिलवाल युट्युब च्यानलले यस्ता नौला नौला चाहिँ भ्लगहरू बनाएको छ। तपाईँहरू देख्नुभएकै छ, पानी आएको बेलामा पनि यी पानी सिमसिम परिरहेको छ र पनि मैले तपाईँहरूलाई भ्लग, यो भिडियो खिच्न मैले छोडेको छैन, किनभने यो च्यानलले तपाईँको घाम पनि भन्दैन, पानी पनि भन्दैन। हेर्नुहोस् है, यो काम भनेपछि काम हो है, काम गर्न चाहन्छ च्यानल, काम देखाउन चाहन्छ, पब्लिकलाई चाहिँ मनोरञ्जन दिन नि चाहन्छ, पब्लिकलाई चाहिँ जानकारी दिन नि चाहन्छ र एउटा उत्कृष्ट भ्लग च्यानलको रूपमा यो च्यानल स्थापित हुन चाहन्छ। मैले आज देवी माताको मन्दिरमै आएर यो बाचा कसम खाएको छु कि गाइजहरूलाई, हाम्रो दर्शकवृन्दहरूलाई मैले राम्रा राम्रा भ्लग भिडियोहरू बनाएर देखाउन पाऊँ र उहाँहरूको चाहिँ दृश्यावलोकन गर्ने, नयाँ नयाँ ठाउँको, नयाँ नयाँ मन्दिरको, नयाँ खोला नाला है, ताल तलैया, पुल पुलेसाहरूको, विभिन्न चाडपर्व संस्कृतिहरूको दृश्यावलोकन गर्ने अवसर तपाईँहरूले पाउनुहोस् भन्ने मैले शुभकामना दिँदै च्यानललाई तपाईँहरूले पुरै हेरेपछि च्यानललाई चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरै भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नुहोला। पुरानो सब्सक्राइब भएका साथीहरू हुनुहुन्छ भने पुरै भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो च्यानललाई सम्पूर्ण तपाईँहरूका नाल नातेदार, इष्टमित्र, बन्धु बान्धव, सम्पूर्ण चाहिँ अफिसका साथीहरू, घर परिवार सबैलाई चाहिँ तपाईँहरू देश विदेश, स्वदेश विदेश सबै जहाँ जहाँ तपाईँहरूका आफ्ना मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो च्यानल त हेर्नुपर्ने च्यानल हो, यो च्यानल छुटाउनै हुन्न, यो च्यानलले धेरै राम्रा कुराहरू चाहिँ सन्देशमूलक कुराहरू दिएको छ भनेर तपाईँहरूले चाहिँ यो चाहिँ च्यानललाई प्रमोट गर्न सबै सेयर गरेर है तपाईँहरूले ठाउँ ठाउँमा पुऱ्याइदिनुहोस्, सबैका वालमा आउने चाहिँ व्यवस्था गराइदिनुहोस् भन्ने मैले अपेक्षा गर्दै यो च्यानलले धेरै दुःख गरिरहेको छ। नयाँ नयाँ ठाउँमा गएर तपाईँहरूले राम्रो राम्रो चाहिँ भिडियो देखाएको छ। यसको चाहिँ अनुभूति पक्का पनि तपाईँहरूले चाहिँ गर्नुभएको होला जस्तो लाग्छ। मेरा दर्शक गाइजहरू असाध्यै मलाई चाहिँ माया गर्नुभएको छ र तपाईँहरूले चाहिँ मैले गरेको काममा साथ सपोर्ट दिनुभएको छ भन्दै आगामी दिनमा नयाँ नयाँ यस्ता अझै राम्रा उत्कृष्ट हाम्रो विभिन्न कन्टेन्ट हालेर मैले चाहिँ तपाईँको यो भ्लग भिडियो चाहिँ बनाएर तपाईँहरूलाई देखाउनेछु भन्ने अपेक्षा गर्दै मैले आज यो कालिका मन्दिर हाम्रो असाध्यै पावरफुल देवीको थानबाट मैले तपाईँहरूलाई यो भिडियो यहीँ अन्त्य भएको मैले यहाँहरूलाई निवेदन गर्दै बिदा हुन्छु। यहाँहरूको जय होस्, देवी माताले यहाँहरू सबैलाई रक्षा गरून्, मनको चाहना पुरा होस् भन्ने अपेक्षा गर्दछु र बिदा हुन्छु। धन्यवाद।